जेनजी मुखुण्डो लगाएका यी अर्जुन बहादुर शाही आजभोलि गुण्डागर्दी शैलीमा हरेक सरकारी कार्यालयमा जाने अनि हाताहाती राजीनामा माग्ने।
अब नेपाल एयरलाइन्सको जहाज थम्न सकिनँ भनेर सुन्नु न।
जनताको अगाडि मैले काम गर्न सकिनँ, रेगुलेट गर्न सकिनँ, मैले गाइडलाइन्स गर्न सकिनँ भनेर राजीनामा दिनुहोस् तपाईँ।
यस्तो हरकत ऊ बेलाको राणा शासनमा पनि थिएन सायद। आजकल शाही र उनका अरौटे भरौटेहरू अख्तियार जाने, एयरपोर्ट जाने अनि त्यहाँका हाकिम कार्यालय प्रमुखहरूको हाताहाती राजीनामा माग्ने धन्दामा सक्रिय छन्। उनले आफूलाई जेनजी प्रतिनिधि भन्छन् र जेनजीको चाहना भन्दै गुण्डागर्दी शैलीमा आतंक सिर्जना गर्छन्। अहिले सामाजिक सञ्जालहरूमा यिनी को हुन्, आखिर किन यस्तो धन्दामा सक्रिय छन्, कसले खटाएर यिनी यसरी ठाडठाडै कार्यालय घुसिरहेका छन्, सर्वत्र चासो उत्पन्न भएको छ र भर्खरै सार्वजनिक भएको छ। यिनी पनि कुनै निर्दोष व्यक्ति होइनन्। ठगी धन्दामा यिनको राम्रै कनेक्सन देखिएको छ। यी प्रमाणहरू हेर्नुहोस्, यी सबै यिनको ठगी धन्दाका प्रमाणहरू हुन्। अछाम पञ्चदेव विनायक नगरपालिका 4 घर भई हाल काठमाडौँमा बस्दै आएका यी शाही विरुद्ध चेक बाउन्सदेखि ठगीको अभियोग छ। आफूलाई युवाहरूकै मसिया ठान्ने शाहीले वैदेशिक रोजगारीमा पठाइदिने भन्दै युवाहरूलाई नै ठगी गरेको भन्दै प्रहरीमा उजुरी नै परेको खुलासा भएको छ। यति मात्रै कहाँ र शाहीले लाखौं नगद सापटी लिएर रकम नै नभएको चेक दिएको अभियोगमा प्रहरीमा उजुरी नै पुगेको छ। आश्चर्यको कुरा त ठगीको आरोप लागेका यी शाही प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोह पछि खिचिएको सामूहिक तस्बिरमा कार्कीसँगै छन्। शाहीको विगतको अपराध कर्मको फेरहिस्त हेरौँ। शाही विरुद्धको अभियोग नम्बर 1, युवा युवतीलाई जापान लगायतका देशमा रोजगारीमा पठाउँछु भन्दै 8 लाख रुपियाँ ठगी गरेको आरोपमा पक्राउ। आफूलाई जापान पठाइदिने भन्दै रकम लिएर विदेश नपठाएपछि सुभाष तामाङ नामका व्यक्तिले शाही विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। अभियोग नम्बर 2, शाही विरुद्ध एक होइन 4-4 चेक बाउन्सका मुद्दा, बिगो मात्रै 31,10,000 रुपैयाँ। शाही र उनका साथी होमराज खपाङ्गी मगर मिलेर Red Star Production and Media House चलाउँदा कृष्ण फुयाल नामका व्यक्तिको कार्यालयबाट क्यामेरा, कम्प्युटर लगायतका सामानहरू शाहीले लिएर गए। बदलामा 3,80,000 रुपैयाँको चेक दिए, तर उक्त चेकमा रकम नभएको भन्दै साटिएन। त्यसपछि फुयालले शाही विरुद्ध प्रहरी वृत्त महाराजगञ्जमै रोजिना थापा नाम भएकी महिलाले पनि चेक बाउन्सको कसुरमा मुद्दा दर्ता गराएको खुलेको छ। शाहीले आफूलाई 10,30,000 रुपैयाँको चेक काटेको तर उक्त चेक नसाटिएको भन्दै शाही विरुद्ध थापाले 2081 वैशाख 27मा उजुरी दर्ता गराएकी रहेछिन्। विद्या श्रेष्ठ नाम गरेकी महिलाले प्रहरी वृत्त स्वयम्भूमा गत वैशाख 27 गते 10 लाख रुपैयाँको चेक बाउन्सको उजुरी दर्ता गराएकी थिइन्। त्यस्तै 2081 पुस 23मा बौद्ध प्रहरी वृत्तमा पनि शाही विरुद्ध 7 लाख रुपैयाँ बराबरको चेक बाउन्सको उजुरी परेको अर्को खुलासा भएको छ। शाही पछिल्लो समय जेनजीको आवरणमा विभिन्न सरकारी निकायमा पुगेर उच्च पदस्थ कर्मचारीलाई धम्की दिने गतिविधिमा सक्रिय छन्। शाहीले अख्तियार नागरिक उड्डयन प्राधिकरण, नेपाल वायु सेवा निगम पुगेर त्यहाँका कार्यालय प्रमुखहरू र अन्य कर्मचारीलाई खुलमखुल्ला धम्की दिँदै पदबाट राजीनामा दिन दबाब दिएका थिए। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई राजीनामा दिन जबरजस्ती गरेका शाहीले वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई त घरबाटै थुतेर ल्याउने सम्मको धम्की दिएका थिए। जेनजीको आवरणमा कर्मचारी विरुद्ध अभद्र व्यवहार गर्ने शाही अहिले पनि निष्फिक्री हिँडिरहेका छन्।